महान अनुग्रहकारी पिता परमेश्वर हजुरलाई अनगिन्ती अनगिन्ती धन्यवाद गर्दछु मसीह येशूको नाममा। परमेश्वर पिताले दिनुभएको यो सुन्दर दिन, सुन्दर समय, आज हामी सबै उत्साहित भएर परमेश्वर पिताको राज्यमा यो आशिष लिनको निमित्त आएका छौँ र सबैले आशिष पाइसक्नु भएको छ। यति महान पिताको निमित्त जोरदार तालीले सम्मान गर्नुहोला र सबै समस्याहरू पनि हटिसकेको छ। जति पनि पाउनुभयो गवाही, शिक्षा, वचनहरू सबैबाट सबैको समस्या हटिसकेको छ। त पितालाई धन्यवाद गर्दछु मसीह येशूको नाउँमा। र त्यसै गरी हामीलाई सत्यताको बाटो हिँडाउनु हुने सत्य ईश्वर चाहिँ हाम्रो आत्मामा हुनुहुन्छ भनेर चिनाउनु हुने नेपालभरिकै नभएर विश्वभरिकै अग्रजज्यू केन्द्रीय प्रमुख प्रकाश सर हजुर र उपप्रमुख सुशीला म्याम हजुर दुवैको होल फ्यामिलीमा पनि एकै मुष्टमा उच्च सम्मान व्यक्त गर्न चाहन्छु। र एकदमै खलिएको बेला, एकदमै वचन शिक्षा के हो बुझ्न नसकेको बेला उत्साहित गराउँदै परमेश्वरको वचनद्वारा उठाउनुहुने हिरा सर हजुर र उहाँको होल फ्यामिलीमा पनि उच्च सम्मान र ईश्वरको भरिपूर्ण आशिष भन्न चाहन्छु। र यसै शाखाको प्रमुखज्यू हाम्रो राजु सर हजुर, सहअगुवा समीक्षा म्याम हजुर र दुवैको होल फ्यामिलीमा पनि उच्च सम्मान र ईश्वरको भरिपूर्ण आशिष। र यस शाखामा एकदमै उत्साहित हुँदै हरेक पल परमेश्वर पिताको राज्यलाई अग्रसर भएर अगाडि बढाइराख्नुहुने सम्पूर्ण लिडरज्यू, सरज्यू, म्यामज्यू र सम्पूर्ण परमात्मा पिताको आत्मिक र निर्दोष सन्तान र वाद्यवादनमा साथ दिइराख्नुहुने सर हजुर, क्यामेराम्यान सर हजुर र जति पनि यस जगतको वल्ला छेउदेखि पल्ला छेउसम्म कुना काप्चामा परमेश्वर पिताको सही सत्य महिमाको घोषणा गर्दै हरेकलाई उद्धार र सुधारको कार्यमा अग्रता खटिराख्नुहुने अग्रजज्यू, लिडरज्यू र सम्पूर्ण परमात्मा पिताको आत्मिक र निर्दोष सन्तान सबैप्रति पनि एकै मुष्टमा उच्च सम्मान र ईश्वरको भरिपूर्ण आशिष भन्न चाहन्छु। पितालाई धन्यवाद गर्दछु मसीह येशूको नाउँमा। परमेश्वर पिता महान र शक्तिशाली आज त्यसै भनिएको छैन। कति ठुला ठुला चिन्ह र चमत्कारको गवाहीदेखि लिएर त्यो वचन शिक्षाद्वारा होइन, कति ठुला ठुला, किनकि हिजोको दिनमा त्यो अगमवक्ताद्वारा भएको त्यो गवाहीद्वारा आज हामीले के त शिक्षा लिन पाएका छौँ र हाम्रो जीवनको निमित्त पनि कति ठुलो त्यो शक्ति मिलेको छ, त्यो कति ठुलो आशिष मिलेको छ। र हामी सबैलाई के त त्यो हिजोको दिनमा उहाँहरूको निमित्त गवाही थियो, तर आज हामीले त्यसबाट के त ठुलो शिक्षा पाइरहेका छौँ, किनकि आत्माको ढोका खोलिरहेको छ। हाम्रो बन्द भएका आत्माका ढोकाहरू के त खुलाइराख्नु भएको छ। आँखा त बन्द भएर के फरक पर्यो र होइन, तर हाम्रो आत्मा बन्द भएको छैन भनेदेखि हामीलाई सबै कुरा बन्द भए तापनि केही फरक पर्दैन भन्ने आज के त कति ठुलो शिक्षा हामीले पायौँ। र सबैको निमित्त त्यो शिक्षाद्वारा अझै मजबुत हुने, अझै बढ्ने मन, अझै उत्साहित हुने मन, अझै शक्ति तागत शरीरमा एकदमै भरिने योग्यको परमात्मा पिताले गराइसक्नु भएको छ। पितालाई धन्यवाद गर्दछु। मसीह येशूको नाममा आज समयको अभावको कारणले गर्दा बोल्न मन त धेरै भए तापनि बोल्नको निमित्त समय एकदमै कम भएको कारणले गर्दा आज यो समय अन्य भाषाको समय भएको छ। परमेश्वर पिताले मलाई यस स्टेजमा अन्य भाषाको निमित्त चुन्नु भएको छ। परमात्मा धन्यवाद।